तपाईँले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नका लागि अलि बढी ध्यान दिनुहुन्छ होइन?
अब यस्तो छ, अब त्यसलाई त्यसरी अब दिनुहुन्छ भन्दा अँ दिन्छु भन्दै गर्दा पवन शाही ह्यान्डसम भएर हिँड्छ र के नै लाउँछ र भनेको प्रश्न अर्को खडा होला होइन। तर तपाईँले तुलनात्मक रूपमा भन्दै गर्दा त्यो चाहिँ सत्य हो। पुष्कर शर्मा स्ट्यान्डर्ड भएर हिँड्छ, ड्रेसअप राम्रो गर्छ होइन भनेर भन्दै गर्दा त्यो नहुन सक्थ्यो। तर तुलनात्मक रूपमा जस्तै गरिबसँग अलिकति त्योभन्दा अलिकति धनीलाई तुलना गरियो भने तपाईँ धनी हुनुहुन्छ नि भन्न मिल्छ तुलना गर्दा।
हो।
त्यसले गर्दा केही कलाकारको तुलनात्मक रूपमा हिसाब गर्ने भने अब राम्रो बन्न चाहने, घरमा बस्दा पनि भरिसके राम्रै बस भएर बसौँ भन्न मन लाग्ने, त्यो पहिलेदेखि नै मलाई त्यो खालको एउटा स्वभाव हो। र अब यो यही कपाललाई पनि सामान्य तेल लाएर लुक्रुक्क बाँधिदियो भए पनि अनि ठिकै छ नआउने कपाल हो कि भन्नुहुन्थ्यो, तर पनि बान न बाटौँ न के हुँदो रहेछ, घरमा बस्दाखेरि अलिक स्टाइलिस पनि बनाउनु कहिलेकाहीँ भनेर गरेको कुरा हो। र ड्रेसअपको कुरामा अहिले म तपाईँसँग कुरा गर्दै गर्दा म अहिले घरमा छु, म कुनै इन्टरभ्यू दिनका लागि रेडी भएको अवस्था पनि होइन, सामान्य घरमा थिएँ, हजुरले गरौँ न भन्नुभयो, ठिक छ it's okay, म घरमा छु, दारी काट्ने फुर्सद छैन, फेरि फुर्सद छैन भनौँ भने उसको मिसिन छैन होइन, कहाँ जाने, ब्लेड खोज्न कहाँ जाने, सब पसलहरू बन्द छन् होइन। त्यसले गर्दाखेरि दारी सारी पालेर बसिएको छ। तर एउटा कुरो के चाहिँ हो भने आर्टिस्ट त्यो हो जब पर्दामा उत्रिन्छ होइन, आर्टिस्ट त्यो हो जब पर्दामा देखिन्छ। त्यहाँभन्दा पहिला त सबैको जिन्दगी नर्मलै हुन्छ। म पनि नर्मल जिन्दगी, चप्पल लगाएको छु होइन, घरमा बसेको छु, दारी जुङ्गा बढाएको छ, सिम्पल साथीभाइसँग गफ गरेर बसिन्छ होइन, त्यति नै छ। तर जब म आर्टिस्ट भएर पर्दामा उत्रिन्छु अथवा म आर्टिस्ट भएर एउटा स्टेजमा उत्रिन्छु, ओ आर्टिस्ट भनेको यस्तो हुनुपर्छ वा भन्ने एउटा समय आउँछ। त्यसले गर्दाखेरि नर्मल तरिकाले जिएको जिन्दगीमा यो कपाल चाहिँ आज अलि एक्स्ट्रा पनि भयो होला होइन।
यो धेरैजसो समय चाहिँ पब्लिकको हिसाबले बाँच्ने तपाईँ यो यसरी बाँचिरहँदा कस्तो लागिरहेछ यो घरमा?
यस्तो छ, जिन्दगीमा मान्छेले डिप्रेसन किन हुन्छ अथवा आत्महत्याको बाटो किन रोज्छ भन्ने मैले कहीँ कतै त्यो मूल्याङ्कन गर्ने गर्थेँ। र मान्छे मर्नसँग कति बेला डराउँछ भन्ने कुराहरू पनि मैले महसुस गर्छु कहिलेकाहीँ। के रहेछ भने जब मान्छे सँगी साथीसँग रेगुलर घुलमिलमा हुन्छ, जब मान्छे इष्टमित्रसँग रेगुलर घुलमिलमा हुन्छ, जब मान्छे चर्चाको हिसाबले सबैतिर प्रशंसनीय बनिरहेको हुन्छ, त्यति बेला त्यो मान्छेलाई मर्न डर लाग्छ। ओहो म मरिहालेँ भने त्यो डर हुँदो रहेछ। जब तर अब एकान्त संसार छ, सबै आफ्ना घरमा छन्, कसैलाई कसैको मतलब छैन। धन्न तपाईँको मिडिया छ, तपाईँको सामाजिक सञ्जाल छ, जसले मान्छेलाई अलिकति दूरी टाढा गर्नलाई भए पनि रोकेको छ। यदि सामाजिक सञ्जाल नहुने हो भने त मेरो सँगी साथी जन मेरो मित्र हितैषी मित्र कहाँ छ त अहिले? मऱ्यो कि थाहा छ? छैन। पुष्कर शर्मा मऱ्यो कि कसैलाई थाहा छ? छैन। त्यसले गर्दाखेरि मर्नु कुकुर मराई, मर्नसँग डर नलाग्ने, यस्तै रहेछ जिन्दगी, जहाँ अब एक दिन बिताउने हो भन्ने जस्तो फिल हुने। त्यसले गर्दा यो यस्तरी बाँच्न चाहिँ गाह्रो चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ। कतिसम्म जस्तै हाम्रो घनश्याम रिजालजीको बुवा बित्नुभयो अहिले अस्ति, उहाँको घरमा जान सकिएन। किन भन्दा मनले नचाहेर होइन, धेरै चाह्यो। बद्री पङ्गेनी दाईको बुवा बित्दा हामी घरमा पुगेका थियौँ, उहाँको घरमा पनि हामीलाई पुग्ने रहर थियो, जानुपर्ने एकदमै आवश्यकता थियो, कर्तव्य थियो हाम्रो, तर जान सकिएन। जसले गर्दा यस्तो अप्ठ्यारामा परेका ती असजिला परिस्थितिहरूमा कति पीडा होला। जब हामी त्यहाँ पुग्न नसक्दा पीडामा छौँ भने कसैले केही गुमाउँदैछ त्यहाँ कति पीडा होला। त्यसले गर्दा यो सिचुएसनमा बाँच्न धेरै गाह्रो हुँदो रहेछ। मान्छे बरु जेसुकै होस् तर जिन्दगी रमाइलो नै बिताउनुपर्छ। मेरो गीत सङ्गीतले तपाईँहरूको मन दुखाउन सक्छ, तर के हो भने दुखी मनलाई पनि खुसी बनाउने पनि त्यही दुखी गीत हो। फलामलाई फलामले काट्छ भने जस्तै जब दुःख आयो, दुःख एकदम पीडा भएको छ आज मलाई, म अमेरिका यही, मलाई जापान पनि यही भने म गीत सुन्दिनँ, कसैले पनि सुन्दैन त्यो गीत। दुःख भयो बेला उसलाई मुटु जलाई जलाई चाहिन्छ होइन, कुनै बोलो माया नै चाहिन सक्छ। तर जब मान्छे खुसी हेप्पी हुन्छ त्यति बेला मलाई अमेरिका यही भन्छ नि होइन।
सही।
त्यसले गर्दा दुःखलाई दुःखकै गीतले काट्ने र खुसीलाई खुसीकै गीत आवश्यकता पर्ने हो। त्यसले गर्दा बाँच्न सुखरी खुसी नै पर्छ। बरु मेरो गीत चल्ला नचल्ला मान्छे दुखी नै हुनुपर्छ, दुखी भएका मान्छेले मेरा गीत सुन्छन्, ए प्रभु दुखी बनाइदेऊ जनतालाई म भन्दिनँ। तर कुरा के हो भने मान्छे सुखरी बाँचोस्, तर कहीँ कतै दुखी हुँदा मेरो गीत त साथी बनिहाल्छ नि। हो, त्यसले गर्दा सुखी नै जिन्दगी बिताउनु पर्ने रहेछ। यस्तो समयमा कोठामा बस्दै गर्दा, ढोका लगाएर अँध्यारोमा बस्दै गर्दा, सङ्गी साथीसँग हेलो हाई गर्न नपाउँदा, मिडियामा आउन नपाउँदा, सामाजिक सञ्जालमा बोल्न नपाउँदा सायद धेरै दर्शकहरू, धेरै जनताहरू भनौँ न नेपालीहरू दुखी चाहिँ हुनुहुन्छ। त्यसले गर्दा म चाहन्छु यो लकडाउन नभइदियोस्, यो रोग छिटै हटेर जाओस्, होइन? सबैले आफ्नो आफ्नो काम गरेर खान सकुन्, सबै शान्तिपूर्ण जिन्दगी जिउन सकुन्। मेरो त जति बेला नि कामना छ।
मैले यो अन्तर्वार्ता तपाईँसँग लिइरहँदा यो मेरो यो धेरै पटकै होला तपाईँसँग म धेरै हिसाबले तपाईँसँग मिडियामा आउने हिसाबले, मिडियामा प्रकाशन हुने हिसाबले, नहुने हिसाबले, प्रसारण हुने हिसाबले, नहुने हिसाबले म सम्भवतः कोही कलाकारसँग यति धेरै पटक मिडियाका लागि प्रस्तुत तपाईँसँगै नै भएको छु जस्तो मलाई लाग्छ।
हो हिसाबले हो
किनभने मैले जति बेला श्रीनगर एफएममा काम गर्थेँ त्यति बेला तपाईँको चर्चा चुलिँदै थियो।
हो
त्यतिखेर हामीले केही विषयवस्तुहरूमा अलिकति बढी सवाल जवाब चर्काचर्की पनि गरेका थियौँ, होइन?
गऱ्यौँ। हो
र अन्य केही कलाकारहरूसँग पनि भयो, उहाँहरूसँगको सम्बन्ध करिब करिब सकियो र तपाईँसँग जीवित भयो। कलाकारहरूले कलाकारलाई र विषयलाई त्यही विषयकै रूपमा बुझ्ने क्षमता कतिपयमा कम छ, होइन?
हो
तर तपाईँले जुन प्रस्तुति दिनुहुन्छ अथवा जुन अन्तर्वार्ता दिनुहुन्छ विषयसँग सम्बन्धित रहेर त्यही नै बिट मार्नुहुन्छ। यो तपाईँको अर्को कलाकारिता हो भन्ने म बुझ्दछु।
एकदमै नारायणजी। अब कस्तो हुन्छ भने सायद त्यो घटना इन्टरभ्यूमा चर्काचर्की भएको घटना लगभग 65-66 सालको हो, जति बेला मेरो कालीमा हामफाले भन्ने गीत बजारमा आएको थियो। एउटा कुरो के चाहिँ हो भने तपाईँले सोधिएका ती प्रश्नहरू त्यो इन्टरभ्यूको लागि जायज थियो र मैले व्यक्तिगत दृष्टिकोणबाट कसैलाई पनि हेर्दिनँ। काम जस्तै तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, इन्टरभ्यूमा धेरै किसिमका प्रश्नहरू उठ्छन्, त्यो इन्टरभ्यूलाई मात्रै हो, कुराकानीलाई मात्रै हो। तर हाम्रो भावनात्मक सम्बन्ध, तपाईँ हाम्रो सम्बन्ध इन्टरभ्यूले बिगार्ने होइन। हो, बिग्रेका सम्बन्ध तपाईँले भन्नुभयो कति साथीहरूसँग सम्बन्ध लगभग सकियो, किन भन्दा तपाईँले सोधेका प्रश्नको उत्तर दिन सकिएन होला, तपाईँले सोधेका प्रश्नले मन दुखे होला, तपाईँले सोधेका प्रश्नहरू जायज थिए अथवा नजायज थिए, अथवा यसले हामीलाई हेप्न मात्रै खोज्छ भन्ने पनि लाग्न सक्छ। जस्तै हामीले ऋषि धमलाजीको इन्टरभ्यू हेऱ्यौँ भने लगभग त्यहाँ डिस्कस धेरै नै हुन्छ, तर त्यो इन्टरभ्यूको लागि मात्रै उहाँले त्यो इन्टरभ्यूलाई राम्रो बनाउनका लागि कसरी प्रश्न गर्नुपर्छ भन्ने एउटा क्षमता उहाँले राख्नुहुन्छ र त्यो क्षमता तपाईँले पनि राख्नुहुन्छ। त्यति बेलादेखि अहिलेसम्म राख्दै पनि आउनु भएको छ। कति साथीभाइलाई चित्त बुझेन होला, टाढा हुनुभयो, आफ्नो ठाउँमा छ। तर मैले मेरो नजरले के मान्छ भने तपाईँले जस्तो प्रश्न गर्दा पनि मैले एन्सर दिन जानेकै थिएँ त्यति बेलाबाट। त्यति बेला एउटा एन्सर मैले खतरनाक दिएको एन्सर अहिले पनि उदाहरणीय बनाएको छ, जुन उदाहरण म हरेक साथीभाइसँग कहिलेकाहीँ गफ गर्ने क्रममा त्यो उदाहरण दिइहाल्छु, दिन्छु। मलाई श्रीनगर एफएममा नारायण नेउपानेजीले एउटा प्रश्न सोध्नु भएको थियो, पुष्कलजी तपाईँलाई मैले वास्तवमै आलोचना गर्छु भनेर तपाईँको यो मुटु के अरे आयु छोटो छ अरे भन्ने गीत 23 मिनटको रहेछ, मैले पुरै गीत सुने, पुष्कल शर्मालाई मैले यति बेला पनि पछार्न पर्छ भनेर सुनेको हुँ, तर खोट लाउने ठाउँ मैले भेटाइनँ भन्नुभएको थियो।
के थियो अरे?
र एउटा कुरा, तपाईँ चर्चामा आउनका लागि गीत लेख्नुहुन्छ हो, जहिले पनि जे गीत आए पनि पुष्कल शर्मा चर्चामा आइहाल्छ नि भन्दाखेरि मैले के भनेको थिएँ भने त्यही बिचमा तपाईँ जोड्नुभयो, नम्रता श्रेष्ठको एउटा अश्लील भिडियो बजारमा आयो, सेक्स भिडियो बजारमा आयो, उनले पनि चर्चा कमाइन् त्यति बेलाको घटनामा, र तपाईँले पनि गीतहरू त्यस्तै ल्याएर चर्चामा आउनु खोज्नुहुन्छ, चर्चा कमाउनलाई गीत गाउनुहुन्छ जस्तो लाग्यो मलाई। भन्दै गर्दा मैले के भनेको थिएँ भने मैले चर्चामा आउनका लागि गीत लेख्दिनँ, तर मैले लेखेका गीतहरूले चर्चा पाउने गर्छन् भनेर मैले तपाईँलाई एन्सर दिएको थिएँ। हो, त्यसरी एन्सर दिन जानेको भए मन दुख्दैन थियो होला। नाइ भने त ए तपाईँले मलाई यस्तो भन्ने, एउटा कसैको शारीरिक सम्बन्धसँग लगेर मेरो गीतलाई जोडिदिने, मलाई इन्टरभ्यू दिनु छैन भनेर त म हिँड्न सक्थेँ नि त। हो, त्यसले गर्दा कस्तो हुन्छ भने सम्बन्ध कस्तो चिज हो भने सामान्य उतार चढावले सम्बन्ध बिगार्न हुँदैन। जस्तै नेता ज्यूहरूमा पनि कस्तो हुन्छ भने मिडियाले कति भनेको हुन्छ, झगडा भएको हुन्छ, जनताले पुत्ला जलाएका हुन्छन्, जुत्ताका माला लगाइदिएका छन्, मोसो लगाइदिएका छन्, तर पनि ती सबै कुरालाई सहर्ष स्वीकार्दै त्यो नेता बनेर भोलि प्रधानमन्त्री बन्नको लागि चाहिँ सजिलो त छैन, सबै कुरालाई स्वीकार्नुपर्छ।
छैन।
केपी ओलीजीले पनि 14 वर्ष तपाईँको जेल बिताएका कुराहरू हामी पढेका छौँ होइन। त्यसले गर्दा दुःख सङ्घर्ष र हरेक कुरालाई सहर्ष स्वीकार्दै जाने, अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहर्ष स्वीकार्दै गइयो भने एक दिन सफल यात्री बन्न सकिन्छ भन्ने मेरो आफ्नो धारणा छ।
अनि पुष्कलजी, जस्तो तपाईँका सिर्जनाहरूमा बढी जसो अलिकति भावना र मानिसहरूले अघि तपाईँले भने जस्तो गरेर जसलाई पिर परिरहेको छ, पिर परेको बेलामा अमेरिका यही सुनेर भएन, मुटु जलाई जलाई नै सुन्नु पर्यो। How beautiful answer होइन। अब मैले यो टाइमलाई साङ्गीतिक बनाउनुहोस् भनेर त मेरो अनुरोध छैन, किनभने मेरो एङ्गल नै फरक थियो र मैले तपाईँलाई पूर्व जानकारी पनि गराएको थिएँ यो विषयमा। तर एउटा ज्वलन्त आर्टिस्टलाई भेटेपछि होइन, मुटु जलाई जलाई, अब यो फेरि तपाईँका निस्केका गीतहरूमध्ये अघि म तपाईँलाई यहाँ इन्टरभ्यू लिन आउँदै गर्दाखेरि गाडीमा 3 पटक, थानेश्वर दाईको गाडीमा 3 पटकसम्म यही गीत नै फ्रिक्वेन्टली बजाउँ भनेर म सुन्दै आएको थिएँ। त्यो एक अन्तरा गाइदिनका लागि म अनुरोध गरेँ।
हुन्छ, एकदमै मलाई पनि जीवनको एउटा त्यो उतार चढावमा गीत सङ्गीतको त्यो यात्रामा सजिलोसँग जनताको माझमा पुष्कल शर्मा भनेर चिनाएको गीत पनि हो र मेरो आफ्नो सिर्जना, मेरो आफ्नो सङ्गीत, मेरो आफ्नो स्वर, मेरो अभिनय रहेको गीत, धेरै कुराले परिपक्व थियो गीत, जसले अवार्डहरू पनि धेरै अवार्डहरू पाएको थियो र दर्शकको नजरमा त्यो कहिल्यै पुरानो नभएको। अहिलेसम्म म जहाँ जान्छु मुटु जलाई जलाई गाउनुहोस् न, जहाँ जान्छु पुष्कलजी त्यो गीत नछोडिदिनुहोस् है होइन। र मैले आफूलाई पनि त्यो गीत नगाइकन मलाई अरू गीत गाए जस्तो नलाग्ने त्यो गीत हो। त्यो बुवालाई आमालाई मैले कहिलेकाहीँ भन्ने गर्छु कि बुवा आमालाई, म जन्मेको ठाउँ त्यो त्यति बेला परिवेश त्यहाँ कस्तो थियो, ठ्याक्कै म कति बजेर कति मिनट कति सेकेन्डमा जन्मिएको थिएँ बुवा। अब त्यति बेला बाबु अब त्यो हतार हतारमा कति बेला कहाँ जन्मियो, कहिलेकाहीँ अब हुन्छ नि घाँस काट्न जाँदाखेरि जन्मिन्थे, त्यति बेलाको बच्चाहरू जन्मेको घरै हो, माथि हो, माथि गाउँमा घर छँदाखेरि हो, अनि यस्तै यस्तै बेला थियो मात्रै भन्नुहुन्छ, जसले गर्दा मेरो वास्तविक कुण्डली नै तयार हुन सकेन। त्यस्तै त्यो मुटु जलाइ जलाइको कुरा पनि ठ्याक्कै मैले यही बेलामा जन्माएँ भन्नलाई चाहिँ मलाई याद छैन, तर बरु मैले तपाईँको जुन गीतमा हाम्रो विवाद त्यो बेलामा भएको थियो, कालीमा हामफाले भन्ने गीत, लाखबत्ती बाले एक्लै जिउन नसके निर्माया कालीमा हामफाले भन्ने गीत, त्यो गीतको सिर्जना भएको मलाई अहिलेसम्म कण्ठ छ। त्यो म हाम्रो औँगाखोला भन्ने ठाउँमा स्याङ्जामा फुपू दिदी हुनुहुन्छ, उहाँको लाखबत्ती थियो त्यो घरमा। त्यो लाखबत्तीको बेलामा हामी निम्तामा गइयो, जाँदै गर्दा त्यो लसुने भन्ने ठाउँमा गएर गाडी रोकिसके पछाडि त्यो समोसा र मटर जो छोले समोसा भन्छौँ त्यो खानाको लागि एउटा पसलमा छिर्दाखेरि गरिएको सिर्जना चाहिँ हो। किनकि त्यहाँ नजिक रामदी पर्ने, कालीगण्डकी पर्ने, अनि लाखबत्तीमा जान लागेको होइन, अनि कालीमा हाम फाले भनी सम्झेँ मैले, दिमागमा बस्यो। अब हाम फालेसँग के मिल्छ त भन्दा बाले काले खाले यस्तै मिल्ने हो। यसरी खोज्दै गएँ, जाँदाखेरि बाले मिल्दो रहेछ, काले मिल्दो रहेछ। अब कालेसँग हाम फाले त मिल्दैन, अलि सुहाएन। त्यसपछि लाखबत्ती बाले हाम फाले, अनि लाखबत्ती किन बाल्ने त भन्दाखेरि लाखबत्ती बाले एक्लै जिउन नसके निर्माया कालीमा हाम फाले, भरिसके मलाई खोजेर बस्नु, प्रार्थना गरेर बस्नु, लाखबत्ती बाल्नु, सयौँ पूजा गर्नु, यस मलाई तिमीले मेरो मलाई पाउनका लागि त्यो गर्नु, यदि म फर्केर आइनँ भने एक्लै जिउन तिमी सकिनौ भने हाम फालेर मर्नु है, बरु स्वर्गमा भेटौँला भन्ने हिसाबले मैले त्यो कनेक्सन हिसाबले त्यो लाखबत्ती र यता कालीमा हाम फाले कुरा मिलाएको सम्झना मलाई अहिले पनि छ।
इन्टर रिलेसन होइन, यहाँ यस्तो यस्तो स्थिति सिर्जना भयो कि तपाईँले यो भन्दै गर्दा बाई the way यो इन्टरभ्यू हेरेर कसैले यो गीत सुन्नु भएको छैन भने अब त्यो गीत सुन्ने इन्भाइरोमेन्ट भयो, क्युरी जस्तो।
एकदमै एकदमै त्यति बेला हो त्यति बेलाकै त हो भन निर्माया आउँछौ आउँदिनौ पक्कै मर्छु म देख्न पाउँदैनौ भन्ने गीत मैले गाएको थिएँ।